Otish.com. Learn anywhere, anytime.
हामीले प्रिभियस उसमा हामीले डाइमेन्सनल फर्मुला कसरी लेख्ने, कसरी एक्सप्रेस गर्ने त्यो हेरेको थियौँ र एक दुईवटा हामीले इम्पोर्टेन्ट डाइमेन्सनल फर्मुलाहरू पनि हेरेको थियौँ। अब इन्ट्रान्समा त डाइमेन्सनल फर्मुला सोधिरहेको हुन्छ। डाइमेन्सनल फर्मुला के के हो, कस्तो हो, कसरी लेखिन्छ, कुन कुन क्वान्टिटिजहरूको सोधिरहेको हुन्छ। कहिलेकाहीँ एउटा अरू क्वेसन्सहरू पनि जस्तो सिम्पल कस्तो टाइपको क्वेसन सोध्छ भने कुन कुन क्वान्टिटीको डाइमेन्सनल फर्मुला सेम होला त। अब हामी त्यो हेर्दैछौँ। सबैभन्दा first same dimensional formula, dimensional formula के को हुन्छ त भन्दाखेरि सम्झ्यौँ सेम युनिट, युनिट सेम छ भने डाइमेन्सनल फर्मुला पनि के हुन्छ त सेम हुन्छ। टिएफ डाइमेन्सनल फर्मुला सेम हुन्छ। जस्तो वर्क डनको युनिट के हो? जुल। हामीले अघि डाइमेन्सनल फर्मुला हेरेको थियो M L square T minus 2। अब इनर्जीको डाइमेन्सनल युनिट पनि के हो? जुल। त्यसो भए दुवैको युनिट जुल, डाइमेन्सनल फर्मुला के भयो त सेम भयो। त्यसैले डाइमेन्सनल फर्मुला सेम छ भने, युनिट सेम छ भने डाइमेन्सनल फर्मुला पनि सेम हुन्छ भनेर सम्झ्यौँ। एक दुईवटा क्वान्टिटीहरू सम्झ्यौँ है। जस्तो अहिले हामीले कुरा गऱ्यौँ वर्क डन, अर्को के इनर्जी, अर्को के हिट। यो तिनटैको डाइमेन्सनल फर्मुला के हुन्छ त सेम हुन्छ। वर्क डनको, इनर्जीको, हिटको डाइमेन्सनल फर्मुला सेम हुन्छ। अर्को म एउटा नाम लेख्छु टर्क। यो हामीलाई नयाँ हुन सक्छ। टर्कको पनि डाइमेन्सनल फर्मुला के हुन्छ त सेम हुन्छ। अब यो टर्क के हो त भन्दा टर्क भनेको रोटेटिङ फोर्स हो। जस्तो हामी ढोका खोल्दाखेरि के गर्छौँ, ढोकाको ह्यान्डलमा समाउँछौँ र ढोकालाई तान्छौँ। ढोकालाई तान्दाखेरि ढोकै अगाडि त आउँदैन, ढोका के हुन्छ त घुम्छ। That means हामीले एप्लाई गरेको फोर्सले कस्तो इफेक्ट प्रड्युस गर्यो त रोटेटिङ इफेक्ट प्रड्युस गर्यो। त्यो रोटेटिङ इफेक्ट अफ the फोर्सलाई हामी के भन्छौँ त टर्क भन्छौँ। र टर्क टाउले रिप्रेजेन्ट गरिन्छ, यसलाई हामी टिएयु टाउ भन्छौँ। टाउ भनेको फोर्स इन्टु डिस्टेन्स नै हुन्छ, perpendicular distance, force into perpendicular distance. Work done पनि एफ इन्टु डी नै होइन र। त्यसैले यो rotating effect of the force tau जुन टिएयु टाउले रिप्रेजेन्ट गरिन्छ यसलाई टर्क भनिन्छ। भनेपछि यो वर्क डन, हिट, इनर्जी, टर्कको डाइमेन्सनल फर्ममा के हुन्छ सेम हुन्छ। एकचोटि हामीले लेखेर कपीमा लेखेर पनि हेर्न सक्छौँ। यो चारवटा क्वान्टिटी के हुन्छ त सेम हुन्छ। अब अगाडि जाउँ सेकेन्डमा, प्रेसर। प्रेसर भनेको फोर्स पर युनिट एरिया हुन्छ भनेर अघि हामीले कुरा गरेको थियौँ। प्रेसर, थ्रस्ट, प्रेसर थ्रस्ट भन्दा पनि प्रेसर स्ट्रेस। स्ट्रेस अब यो नयाँ हुन सक्छ हामीलाई। स्ट्रेस भनेको पनि फोर्स पर युनिट एरिया नै हो। जस्तो कुनै पनि रडलाई हामीले तन्काउनु पर्यो, इलोङ्गेट गर्नु पर्यो, हामी के गर्छौँ, यो रडलाई समाउँछौँ र यसलाई अगाडि तान्छौँ। तान्नु भनेको फोर्स एउटा सर्टेन एरियामा लाग्यो। यो जुन elongating force per unit area हुन्छ त्यसलाई नि हामी के भन्छौँ त स्ट्रेस भन्छौँ। भनेपछि यो स्ट्रेस र मोडुलस अफ इलास्टिसिटी यो तिनटाको डाइमेन्सनल फर्मुला सेम हुन्छ, प्रेसर, स्ट्रेस र मोडुलस अफ इलास्टिसिटी। त्यस्तै फोर्स, थ्रस्ट, वेट, टेन्सन यो सबैको डाइमेन्सनल फर्मुला सेम हुन्छ। फोर्स हामीलाई थाहा भइसक्यो, थ्रस्ट भनेको पनि फोर्स नै हो, जुन लिक्विडहरूले दिइरहेको हुन्छ अपवार्ड फोर्सहरू, त्यसलाई हामी थ्रस्ट, अप थ्रस्ट भनेर हामीले सम्झेको थियौँ। अप थ्रस्ट, थ्रस्ट, वेट, मासलाई ग्राभिटीले इफेक्ट गरिसकेपछि वेट, टेन्सन, टेन्सन पनि फोर्स नै भयो। भनेपछि यो चारवटै क्वान्टिटीको, यो चारवटै फिजिकल क्वान्टिटीको डाइमेन्सनल फर्मुला के हुन्छ त सेम हुन्छ।
भनेपछि यस्ता क्वान्टिटिजहरू छ, यो सम्झिनु पर्यो। Work done, energy, heat, torque, pressure, stress, यो चारवटाको सेम, यो चारवटाको, यो तीनवटाको सेम, यो चारवटाको सेम हुन्छ। यो डाइमेन्सनल फर्मुलाहरू, यो क्वान्टिटिजहरूको के हुन्छ त? डाइमेन्सनल फर्मुला सेम हुन्छ। र यो हामीले घरमा ट्राई पनि गर्न सक्छौँ। म यो स्ट्रेस र मोडुलस अफ इलास्टिसिटी हामीले नयाँ हुनसक्छ, यसको डाइमेन्सनल फर्मुला कसरी डिस्क्राइब गरिन्छ, कसरी निकालिन्छ, म यसको यहाँ इक्जाम्पलहरू दिउँला। ल, सबैभन्दा फर्स्ट हामी के गरौँ त भन्दाखेरि स्ट्रेसको एउटा इक्जाम्पल हेरौँ। स्ट्रेस भनेको सिम्पली हामीले के कुरा गरेको थियौँ? कुनै पनि बडीलाई तन्काउनु पर्यो, डिफर्म गर्नु पर्यो। जस्तै यो रड छ, यो रड छ, यो रडलाई हामीले एफ फोर्स एप्लाई गर्यौँ, तन्कायौँ, तान्यौँ। तान्दाखेरि यो रडको लेन्थ के हुन्छ त? इन्क्रिज हुन्छ। पहिलाको लेन्थ कति थियो? Let us suppose कति गरौँ ल, सपोज क्यापिटल एल थियो अरे। अब कति तन्कियो त? हामीले फोर्स एप्लाई गरिसकेपछि कति तन्कियो त भन्दा ल सपोज ई लेन्थ तन्कियो। यहाँ हेरौँ, यो फोर्स एफ, जसलाई हामी डिफर्मिङ फोर्स, किनभने सेप बिगार्यो, डिफर्मिङ फोर्स यो एरियामा लाग्यो भनेपछि यो एरियामा लागेको डिफर्मिङ फोर्सलाई हामी के भन्छौँ त? स्ट्रेस भन्छौँ। स्ट्रेस भनेको डिफर्मिङ फोर्स पर युनिट के रहेछ त? एरिया। अब फोर्स न्युटन नै भयो, एरिया के भयो त? Meter square. Newton per meter square भनेको त प्रेसर नै भएन र, भनेपछि प्रेसर भयो। अब न्युटनको डाइमेन्सनल फर्मुला हामीलाई थाहा छ, ML square, ML T minus 2, र मिटरको हामीलाई थाहा छ कति हो त भन्दाखेरि एल स्क्वायर भयो। भनेपछि कति भयो? एम, यो एल छ, तल माइनस 2, माथि जाँदा माइनस 2 भयो, that is L minus 1 T minus 2 स्ट्रेसको। अब स्ट्रेस पछाडि मोडुलस अफ इलास्टिसिटीको कुरा गरौँ। Modulus of elasticity, modulus of elasticity भनेको स्ट्रेस बाई स्ट्रेन हो। के रहेछ? Stress by strain. अब स्ट्रेस त हामीले डिफाइन गर्यौँ, स्ट्रेन के हो त? नयाँ हुन सक्छ। यहाँ हेरौँ, पहिला स्ट्रेन कुरा गरौँ। स्ट्रेन भनेको चेन्ज इन लेन्थ, जसलाई इलोङ्गेसन भनेको थियो हामीले, per unit original length. Change in length कति छ? ई। ओरिजिनल लेन्थ कति छ? एल। यो त दुवै मिटर मिटर होइन र, भनेपछि मिटर मिटर हुन्छ भने मिटर मिटर त क्यान्सल आउट भइहाल्यो। भनेपछि यो के रहेछ त? युनिट लेस रहेछ। स्ट्रेनको युनिट नै हुँदैन। अब युनिटै छैन भने त्यसको डाइमेन्सनल फर्मुला लेख्न सकिँदैन। त्यसैले स्ट्रेन सम्झ्यो, स्ट्रेनको डाइमेन्सनल फर्मुला हुँदैन स्ट्रेन। त्यसो भए अब मोडुलस अफ इलास्टिसिटीको हामी कुरा गर्दै थियौँ। मोडुलस अफ इलास्टिसिटी के रहेछ त, कसरी लेख्न सकिन्छ भन्दाखेरि यहाँ हेरौँ, स्ट्रेसको कति हो? ML minus 1 T minus 2। Strain त के हो? डाइमेन्सनलेस, डाइमेन्सनल फर्मुलै छैन। भनेपछि माथि जे छ त्यही भयो, ML minus 1 T minus 2 modulus of elasticity. भनेपछि मोडुलस अफ इलास्टिसिटी, प्रेसर र स्ट्रेसको डाइमेन्सनल फर्मुला के हुने रहेछ त? सेम हुने रहेछ। यसरी हामीले अरू क्वान्टिटिजहरूको डाइमेन्सनल फर्मुला लेखेर पनि कुन कुनको सेम हुन्छ त्यो हामीले स्टडी गर्न सकिन्छ। भनेपछि डाइमेन्सनल फर्मुला के को सेम हुन्छ त्यो हामीले स्टडी गर्न सकिन्छ। भनेपछि सेम डाइमेन्सनल फर्मुला के हुन्छ भनेर सोध्यो भने यो हामीले सम्झिने। अब डाइमेन्सन लेस के के हुन्छ सम्झ्यौँ। डाइमेन्सन लेस क्वान्टिटिज, डाइमेन्सन लेस सम्झ्यौँ। अल्फाबेटिक कन्स्ट्यान्ट्स, अल्फाबेटिक कन्स्ट्यान्ट भनेको एबिसिडी, यसको डाइमेन्सन हुँदैन, हामीले ए मिटर बी मिटर भन्नु पर्दैन। Alphabetic constant. Numeric constants, न्युमेरिक कन्स्टेन्ट्सको पनि डाइमेन्सनल फर्मुला हुँदैन। 1 2 3 4 यसको युनिट पनि हुँदैन, डाइमेन्सन पनि हुँदैन। Trigonometric functions, sine theta cos थीटाको dimensional formula लेख्न सकिँदैन। Sine theta, cos theta, tan theta. Exponential functions जस्तो ई को पावर एक्सहरू हुन्छ नि, ई को पावर एक्स एक्सपोनेन्ट, यसको पनि डाइमेन्सनल फर्मुला लेख्न सकिँदैन। भनेपछि यो डाइमेन्सनलेस भयो। अझै जस्तो अघि हामीले कुरा गरेको थियौँ स्ट्रेनको डाइमेन्सनल फर्मुला हुँदैन। रिफ्र्याक्टिभ इन्डेक्सको पनि डाइमेन्सनल फर्मुला हुँदैन। त्यस्तै कोएफिसिएन्ट अफ फ्रिक्सन, यसको पनि हामीले डाइमेन्सनल फर्मुला हुँदैन, किनभने यो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको दुवै फोर्सको रेसियो भयो, यो यसको dimension force force cancel out भइहाल्यो, यसको डाइमेन्सनल फर्मुला हुँदैन। भनेपछि यस्ता क्वान्टिटिजहरूको हामीले डाइमेन्सनल फर्मुला लेख्न सकिँदैन। भनेपछि यी चाहिँ डाइमेन्सनलेस क्वान्टिटिजहरू रहेछन् भनेर थाहा पाउनु पर्यो। भनेपछि डाइमेन्सन कुन कुनको सेम हुन्छ त्यो हामीले हेऱ्यौँ, र कुन कुन डाइमेन्सनलेस, कुन को डाइमेन्सन लेख्न सकिँदैन, कुन को चाहिँ डाइमेन्सन हुँदैन, त्यसको बारेमा हामीले कुरा गऱ्यौँ। अब फिजिक्स भनेकै एक्सेप्सन हो हामीले कुरा गरेको थियो। फिजिक्समा अघि हामीले के भन्यो त भन्दाखेरि युनिट सेम छ भने डाइमेन्सनल फर्मुला सेम हुन्छ भन्यौँ, तर फिजिक्समा यस्ता क्वान्टिटिजहरू छ जसको युनिट हुन्छ तर डाइमेन्सनल फर्मुला हुँदैन। सम्झ्यौँ? Having unit but no dimensional formula. के छ त त्यस्तो क्वान्टिटी? एङ्गल, युनिट के थियो? रेडियन, तर यो के हो? डाइमेन्सनलेस, यसको डाइमेन्सनल फर्मुला हुँदैन। भनेपछि एङ्गलको युनिट भए पनि डाइमेन्सनल फर्मुला हुँदैन। अर्को सलिड एङ्गल स्टार रेडियन भनेको थियो, यो पनि डाइमेन्सनलेस। अर्को एङ्गुलर डिस्प्लेसमेन्ट, यसको युनिट पनि रेडियन हो, यो पनि डाइमेन्सनलेस। भनेपछि यो एङ्गल, सलिड एङ्गल र एङ्गुलर डिस्प्लेसमेन्टको डाइमेन्सनल फर्मुला हुँदै युनिट हुन्छ, युनिट भए पनि डाइमेन्सनल फर्मुला हुँदैन। फेरि सम्झ्यौँ कुन कुन क्वान्टिटीको डाइमेन्सनल फर्मुला सेम हुन्छ त्यो हामीलाई इम्पोर्टेन्ट हुन सक्छ। अर्को कुन कुनको डाइमेन्सनल फर्मुला हुँदैन त्यो हामीले एक दुईवटा डिस्कस गरेको थियौँ, त्योहरू सम्झ्यौँ। र कुनको युनिट हुन्छ, कुनको डाइमेन्सनल तर डाइमेन्सनल फर्मुला हुँदैन, यो तिनवटा क्वान्टिटीको युनिट चाहिँ हुन्छ तर डाइमेन्सनल फर्मुला हुँदैन। भनेपछि यसरी हामीले डाइमेन्सनल फर्मुला चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ, डाइमेन्सनल फर्मुला लेख्न सकिन्छ। यसलाई अझै प्र्याक्टिस गरेर हामीले फर्दर धेरै कुरा हामीले एक्सप्लोर गर्न सकिन्छ। अब यो टपिकलाई ऱ्यापअप गरौँ। हामीले एक दुईवटा स्ट्यान्डर्ड भ्याल्युहरू सम्झिनुपर्छ। स्ट्यान्डर्ड भ्याल्यु भनेको के हो त भन्दाखेरि फ्रिक्वेन्टली युज्ड युनिट्स, धेरै युज हुने युनिट्सहरू जो इन्ट्रान्समा पनि एकदमै कमन छ, हामीलाई सोधिरहेको हुन्छ। त्यसैले कुन कुन युनिट्सहरू चाहिँ फ्रिक्वेन्टली युज्ड गरिन्छ त्यो सम्झ्यौँ। सबैभन्दा फर्स्ट, सबैभन्दा इम्पोर्टेन्ट लाइट इयर। इन्ट्रान्समा पनि हामीलाई धेरै सोधिरहेको हुन्छ, यसलाई एलवाई भनिन्छ। लाइट इयर के हो त लाइट इयर र कति हुन्छ यसको भ्याल्यु हामीलाई सम्झिनुपर्छ। लाइट इयर भनेको simple distance travel by light in vacuum in 1 year. लाइटले एक वर्षमा ट्राभल गर्ने डिस्टेन्स, भ्याक्युममा ट्राभल गर्ने डिस्टेन्सलाई हामी के भन्छौँ त? लाइट इयर भन्छौँ। यहाँ हेरौँ, इयर छ, एक्सेप्सन इयर भनेपछि इयर भए पनि यो के को युनिट हो त? डिस्टेन्सको युनिट हो। यो के को युनिट रहेछ? डिस्टेन्स। कति हुन्छ 1 लाइट इयर? 1 LY भनेको 9.46 into 10 to the power 15 meter हुन्छ। यो सम्झ्यौँ, 1 लाइट इयर भनेको 9.46 into 10 to the power 15 meter हुन्छ। एक्सेप्सन इयर भए पनि टाइम होइन, यो के हो त? डिस्टेन्स हो। अर्को एस्ट्रोनोमिकल युनिट, यसलाई AU भनिन्छ। एस्ट्रोनोमिकल युनिट भनेको average distance between center of earth and center of sun हो। अर्थ र सनको सेन्टरको बिचको एभरेज डिस्टेन्सलाई हामी के भन्छौँ त? एस्ट्रोनोमिकल युनिट भन्छौँ। Average distance between center of earth and center of sun. र 1 AU astronomical unit भनेको 1.496 into 10 to the power 11 meter हुन्छ। यो सम्झ्यौँ। थर्डमा 1 सेक, यो पनि डिस्टेन्स रहेछ। 1 सेक यो टाइमको स्मलेस्ट युनिट हो, टाइम। र 1 सेक भनेको सम्झ्यौँ, 1 सेक भनेको 10 to the power -8 second हुन्छ। स्ट्यान्डर्ड भ्याल्युहरू सम्झिनुपर्छ। फोर्थ is 1 horse power, यसलाई HP भनिन्छ। 1 हर्स पावर भनेको कति हो? 746 वाट भयो। यो पनि सम्झ्यौँ, इम्पोर्टेन्ट हुनसक्छ। 1 horse power is 746 watt. फिफ्थमा हामीले सम्झिनु पर्यो, जस्तो लेन्थको लागि कमनली युज्ड एक दुईवटा सम्झ्यौँ। जस्तो अघि हामीले कुरा गरेको थियौँ 1 फुट, 1 फुट भनेको कति रहेछ? 30.48 सेन्टिमिटर। त्यस्तै हुनसक्छ 1 इन्च हुनसक्छ। 1 इन्च भनेको कति भयो? 2.54 सेन्टिमिटर। अर्को हुनसक्छ 1 माइल कति हुन्छ भनेर सोध्यो भने यो 1.6 किलोमिटर हुनसक्छ, 1.6 किलोमिटर। अर्को 1 एङ्स्ट्रम, ANGSTROM, यसलाई 1 A degree भन्छ। यो 10 to the power -10 meter भयो। यो सम्झ्यौँ, इम्पोर्टेन्ट छ। 1 angstrom 10 to the power -10 meter. अर्को हुनसक्छ 1 फर्मी, यो भनेको 10 to the power -15 meter. यो लेन्थको लागि कमनली युज्ड युनिट्सहरू हुनसक्छ, फ्रिक्वेन्टली सोधिरहेको हुन्छ, यो चाहिँ सम्झिनु पर्यो। त्यस्तै मासको लागि के युज गर्न सक्छ भन्दाखेरि मास 1 टन कति भयो? 1000 केजी। 1 पाउन्ड, यो अघि हामीले पनि हेरेको थियो, 0.454 केजी। अर्को हुनसक्छ 1 क्विन्टल, 1 क्विन्टल भनेको 100 केजी। अर्को हुनसक्छ 1 AMU, यो सम्झ्यौँ, AMU भनेको एटोमिक मास युनिट, एटोम्सहरू प्रोटोन न्युट्रोनको मासहरू मेजर गर्नलाई AMU use गरिन्छ। भनेपछि 1 AMU कति हुन्छ भन्दाखेरि 1.67 into 10 to the power -27 kg हुन्छ। यो 1 AMU को लागि यो युज गरिन्छ, मासको लागि यो हामीले सम्झिन सकिन्छ। त्यस्तै प्रेसरको लागि प्रेसर पास्कल, 1 बार भन्यो भने 10 to the power 5 pascal हुन्छ PA। 1 torr use गर्छ, यो कति हो? 1 mm of Hg हो, यो भनेको 133 पास्कल हो। 1 ATM atmospheric pressure, atmospheric pressure भनेर सम्झ्यौँ, एटमोस्फियरिक प्रेसर कति हुन्छ? 760 mm of Hg हुन्छ, यो भनेको 1.01 into 10 to the power 5 pascal हुन्छ। यो स्ट्यान्डर्ड क्वान्टिटिजहरू चाहिँ यो हामीले सम्झिन सकिन्छ। ल, अब हाम्रो यो फर्स्ट टपिक चाहिँ यहीँ इन्ड भएको छ। यो कुराहरू चाहिँ हामीले एकदमै सम्झिनुपर्छ र इन्ट्रान्समा नेसेसरी पनि हुन्छ। Thank you.